बजार पनि निकै महँगो भइसकेको छ। पहिला पहिला हामीले चाहिँ कति 30, 40, 50 रुपियाँ लिटरसम्म दुध किनेर खान्थ्यौँ, तर आजभोलि चाहिँ 110 रुपियाँ लिटर। तपाईँकोतिर कति छ? हाम्रोतिर चाहिँ त्यति भइसकेको छ। त्यसरी हामीले चाहिँ दुध किनेर खाने गरेका छौँ, 110 रुपियाँ लिटर होइन। त्यो हुनाले चाहिँ अब के के किनेर खाने, कति खाने होइन, दुध किनेर खाने कि दही खाने कि, अब मही खान मन लाग्छ। त्यसै गरी हामीलाई चाहिँ नि अब दही पनि खान मन लाग्ने। त्यो हुनाले चाहिँ मैले एउटा आइडिया निकालेँ भनौँ होइन। अनि त्यसपछि मैले अब 1 लिटर दुध ल्याउन नसके पनि लगभग 3 पाउ जति दुधलाई ल्याएर अनि त्यसबाट मैले चाहिँ दही, मही, नौनी, घिउ सबै बनाउने कोसिस गरेको छु यहाँनिर। यो चाहिँ लगभग 3 पाउ जति छ दुध। अब यो दुधलाई म यसमा तताउनको लागि राखेको छु। दुध तातिसकेको छ, एकछिनमा चाहिँ दुध तातिसकेको छ। अब यो तातेको दुधलाई मैले यही सानो ग्लासमा, प्लास्टिकको ग्लास छ मसँग, यसमा थोरै दही राखेको छु मैले। यसमा थोरै दही पनि छ। अनि यही दहीमा चाहिँ मैले अब दुधलाई जमाउनको लागि राख्छु। मैले पहिला चाहिँ माथिको तरलाई लिन्छु यसरी, हेर्नु है, तरलाई लिएर यसमा राख्छु। अनि त्यसपछि अरू दुधलाई पनि मैले यसमा यसरी नै दुध जमाउने। अब यसमा प्लास्टिक ग्लासमा यति नै जमाउँछु। अनि अब यति चाहिँ फेरि बाबुलाई दुध राखिदिनुपर्छ खानको लागि। बच्चाले दुध पनि खानु पर्यो, हामीले दही पनि खानु पर्यो, अनि त्यसपछि मही पनि खानु पर्यो। त्यो हुनाले चाहिँ मैले सबै मात्रा मिलाएर यसरी चाहिँ दहीको लागि चाहिँ यति नै छुट्याउँछु। जमिसकेको दहीलाई मैले चाहिँ यसमा यो स्टिलको ग्लासमा राखेको छु र यति चाहिँ मैले खानको लागि राखेको छु। यो दही खानु पर्यो फेरि, त्यही भएर मैले चाहिँ यो दही यहाँ खानको लागि राखेको छु। भनेपछि यसमा चाहिँ अब अलिकति दही छ, यो चाहिँ मही बनाउनको लागि मैले यही प्लास्टिकको बट्टामा चाहिँ मही बनाउनको लागि चाहिँ थोरै दही फेरि यसमा राखेको छु। यो चाहिँ खानको लागि यसरी राख्ने गरेको छु। अघि बट्टामा राखेको दहीबाट मैले मही पनि बनाएँ। मही बनाएर मैले नौनी निकालिसकेको छु त्यसबाट। यसरी मैले यो यहाँ तपाईँ देख्न सक्नुहुन्छ डिप्चीमा राखेको यो नौनी हो जम्मै। यो चाहिँ मैले लगभग 15-20 दिन जति जम्मा गरेको हो यो होइन। यसरी चाहिँ मैले जम्मा गरेको छु र अब यसलाई मैले आज पकालेर घिउ बनाउन लागिरहेको छु। अब नौनी पकाल्नुभन्दा अगाडि चाहिँ यसलाई पानीले मजासँग धुनुपर्छ होइन, पखाल्नुपर्छ, किनभने यसमा यस्तो खालको यो मसिनो मसिनो फोहोरहरू हुन्छ। यो दुधकै तर हो, तर यो चाहिँ राम्रोसँग नजमेको अथवा यो दहीमा रहेको हुन्छ, यो चाहिँ अमिलो हुन्छ, यसले घिउलाई चाहिँ बिगार्न सक्छ। त्यो हुनाले हामीले यसलाई राम्रोसँग 2-3 पानी पखाल्नुपर्छ। मैले यसलाई पखाल्दैछु। राखेको लौनी चाहिँ यस्तो हुन्छ, कति राम्रो सेतो भयो, यसको फोहोरहरू सबै गयो। फोहोर फालिसकेपछि मैले चाहिँ यसलाई अब ग्यासमा तताउनको लागि राख्छु। सानो ग्यास बनाउनुहोस्। यो बिस्तारै अब यो पग्लिँदैछ। यसरी घिउ पाक्दैछ। अब यहाँनिर मजाले चलाउँदै पकाउँदै गर्नुपर्छ, नजलोस् भन्नको लागि। घिउ पाकिसक्यो। यस पाकेको घिउलाई मैले अब बट्टामा राख्छु।